सम्पूर्ण मातृशक्ति जीवित आमाहरूलाई माता तीर्थ औंसी अर्थात् आमाको मुख हेर्ने दिनको मङ्गलमय शुभकामना र जो दिवंगत आमाहरू हुनुहुन्छ उहाँहरूलाई मुक्ति भुक्तिको कामना सहित आउनुहोस्। वैदिक सनातन धर्म र नेपाली परिवेशमा आमाको महिमा, माता तीर्थ औँसीको ऐतिहासिक, सांस्कृतिक एवं साहित्यिक विवेचना। दर्शकहरू, आमा र माता तीर्थ औँसीको तात्विक अर्थ आउनुहोस्। आमा र माता तीर्थ औँसीको तात्विक तथा दार्शनिक अर्थ। मानव जीवनको सबैभन्दा दर्शकहरू सुन्दर, पवित्र, निस्वार्थ सम्बन्धको व्याख्या गर्दा आमा शब्द नै सर्वोपरि आउँदछ। वैदिक सनातन धर्म, दर्शन र नेपाली जनजीवनलाई आमालाई सृष्टिकर्ता, पालनकर्ता र प्रथम गुरुको रूपमा सर्वोच्च स्थानमा राखिएको छ। आमा केवल एक जैविक जन्मदात्री मात्र नभएर करुणा, वात्सल्य, क्षमा र असीमित त्यागकी मूर्तिका रूपमा हुनुहुन्छ। प्रत्येक वर्ष वैशाख महिनाको कृष्ण पक्षको औँसी तिथिलाई नेपालमा माता तीर्थ औँसी अर्थात् मातृ औँसी वा साधारण बोलीचालीमा आमाको मुख हेर्ने दिनको रूपमा अत्यन्तै श्रद्धा, भक्ति र समर्पणका साथ मनाइन्छ। यो दिन एउटा पवित्र अवसरको दिन हो जसले मानव जातिलाई आफ्नो उद्गम बिन्दु र वात्सल्यताको अथाह सागरको स्मरण गराउँदछ। यो पावन दिन केवल एक साधारण उत्सव मात्र नभएर आमाप्रतिको अगाध प्रेम, कृतज्ञता र समर्पण व्यक्त गर्ने एक महान आध्यात्मिक र सांस्कृतिक अनुष्ठान हो। जीवित आमा हुनेहरूले यस दिन आफ्नी आमालाई मिष्टान्न भोजन खुवाएर, सगुन तथा उपहार दिएर उहाँको प्रत्यक्ष आशीर्वाद ग्रहण गर्नुहुन्छ। यसको विपरीत जसको आमा हुनुहुन्न, गुमाइसक्नु भएको छ, उहाँले यस दिन काठमाडौँको पश्चिम भेग चन्द्रागिरी स्थित पवित्र माता तीर्थ कुण्ड वा पशुपतिनाथको आर्यघाट लगायत तीर्थस्थलमा स्नान गरी तर्पण, पिण्डदान र श्रद्धा गरी पूर्व मेचीदेखि पश्चिम महाकालीका तीर्थस्थलमा दिवंगत आमाहरूलाई आत्मस्वरूप चिर शान्तिको कामना गर्दै सिधादान गर्ने परम्परा रहेको छ। हिन्दू दर्शन र हिन्दू भाषाको व्युत्पत्तिमा, हिन्दू दर्शन र संस्कृत भाषाको व्युत्पत्तिमा का आधारितमा माता शब्द संस्कृतको मान धातुबाट बनेको छ, जसको अर्थ सम्मान र पूजा गर्नु। मान्यताले मान्यते पूज्यते जनहि इति माता भनिन्छ, जसको अर्थ हो समाज र सन्तानमा जो पूजिन्छन् उनको नाम माता। आउनुहोस् आदरणीय दर्शकवृन्द, माता तीर्थ कुण्डको पौराणिक र ऐतिहासिक पृष्ठभूमि यहाँहरूलाई सर्वविदित रहेको छ, जसको अनाथ गोठाला र दिवंगत आमाहरूको छायाको मार्मिक कथाहरू पनि रहेका छन्। त्यसै गरी त्रेतायुग र श्रीराम सीताको प्रसङ्गमा आमाको बारेमा माता तीर्थको विषयमा पनि व्याख्या गरिएको छ। त्यसै गरी वैदिक सनातन धर्ममा मातृशक्तिको स्वरूप र महत्त्वको पनि त्यसै गरी व्याख्या गरिएको छ। शास्त्र र स्मृतिहरूमा आमाको सर्वोच्च पद अत्यन्तै उच्च रूपमा राखिएको छ। जसरी आदरणीय महानुभावहरू हाम्रा वेद, पुराण, उपनिषदहरू आदिले मातालाई उच्च पदमा राखिएका छन्। जसै गरी महाभारतमा यक्ष युधिष्ठिर संवादमा, यक्ष र युधिष्ठिरको संवादमा पृथ्वी र आमाको तुलना गरिएको छ। माता गुरुतरः भूमे पिता उच्चतरस्सखात् मनः श्रीधरतम वायोश्चित्ता बहुतरी नृणाम। अर्थात् पृथ्वीभन्दा पनि भारी महान सहनशील र धैर्यवान आमा हुन्, आकाशभन्दा पनि उच्च पिता हुन्, वायुभन्दा पनि छिटो दौडिने मानिसको मन हो भने घाँसभन्दा पनि छिटो फैलिने चिन्ता हो। तसर्थ पृथ्वीले सम्पूर्ण जीवन र जगत र पहाड र महासागरलाई थामेको छ। तसर्थ आमाले आफ्ना सन्तानको दुःख पीडा र सम्पूर्ण भारलाई पृथ्वीभन्दा पनि बढी सहनशीलताका साथ वहन गर्नुभएको छ। रामायणमा आमा र जन्मभूमिको सर्वोच्चताको बारेमा व्याख्या गरेको छ। अपि स्वर्गमयी लङ्का न मे लक्षण रोचते जननी जन्मभूमि सह स्वर्गादपि गरीयसी। त्यसै गरी स्कन्द पुराणमा आमाको आश्रय र सुरक्षालाई स्कन्द पुराणले चित्रण गरेको छ। नास्ति मातृसमा छाया, नास्ति मातृसमा गतिः, नास्ति मातृसमं त्राणं, नास्ति मातृसमां प्रभा। अर्थात् संसारमा आमाको जस्तो शीतल छहारी कहीँ छैन। आमा जस्तो अर्को कुनै भरपर्दो सहारा पनि छैन। आमा जस्तो उत्तम रक्षक कोही पनि छैन। आमाको माया जस्तो जीवनदायी अमृत जल, प्रेम र संसार कतै पनि पाइँदैन। विपत्तिको समयमा मानिसको मुखबाट अनायास आमा निस्किनुको यो भावार्थ श्लोकले व्याख्या गरेको छ। आदि शङ्कराचार्यले पनि व्याख्या गर्नुभएको छ, तदेतच्छन्तव्यं जननी सकलोद्वारिणी शिवे कुपुत्रो जायेद्वपि कवि कुमाता न भवति। यसरी व्याख्या गर्नुभएको छ। त्यसै गरी दर्शकवृन्द, आमाको व्याख्या गर्ने त वेद पुराण उपनिषदहरूमा यति गरिएको छ, तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्युर्न भर्ता न जाया न विद्या न वृत्तिर्न वैव गतिस्त्वं गतिस्त्वं तमेकः भवानी। संसारमा सबै भौतिक सम्बन्धहरू क्षणिक छन्, तर आमा ती भवानी शरण नै मानिसको लागि अतिम र शाश्वत सत्य रहेको छ। शाश्वत यो सत्य मातृशक्ति रहेको छ, जहाँ मनुस्मृति, महाभारत, वाल्मीकि रामायण, स्कन्द पुराण, दिव्य अपराध स्तोत्रमहरूले यसरी व्याख्या गरेका छन्। आउनुहोस्, आजको यो महान पर्व सनातन धर्ममा सप्तमाता सातवटी आमालाई अद्वितीय अवधारणाको रूपमा लिएको छ। आधुनिक विश्व र पाश्चात्य संस्कृतिले आमालाई केवल जन्म दिने व्यक्तिको रूपमा मात्र बुझ्ने गर्छ, तर वैदिक सनातन र संस्कृतिले मातृत्वलाई एउटा विशाल ब्रह्माण्डीय र पर्यावरणीय अनि दर्शकहरू पर्यावरणीय दृष्टिकोणबाट हेरेको छ। चाणक्य नीति लगायतका शास्त्रहरूमा मानिसका सातवटा आमाहरू हुने उल्लेख गरिएको छ, जसले व्यक्तिलाई भौतिक, नैतिक, आध्यात्मिक रूपमा हुर्काउने मद्दत गर्दछ। जस्तै आत्ममाता गुरु पत्नी ब्राह्मणी राजपत्नीका धेनुर्धात्री तथा पृथ्वी सप्तैता मातर स्मृता। आमाको विस्तृत विवेचनाले समाजको प्रकृतिलाई अन्योन्याश्रित सम्बन्धलाई देखाउने गर्छ। जस्तै आत्ममाता आफ्नै आमा, जसले आफ्नो गर्भबाट राखेर सन्तानलाई जन्म दिनुहुन्छ, उहाँको रगत र दुध पिएर दिएर पिलाउनुहुन्छ, संस्कार संस्कृति सिकाउनुहुन्छ, सन्तानको चेतना र अवचेतन मनलाई आध्यात्मिक नैतिक मूल्य मान्यताको बिउ रोप्ने प्रथम गुरुको भूमिका निर्वाहने आफ्नी आमा, गुरु अर्थात् गुरु आमा। दोस्रो दर्शकहरू, ब्राह्मण या ऋषिकी पत्नी आमा। त्यसै गरी राजपत्नी रानीलाई पनि आमाको रूपमा मानिन्छ। धेनु अर्थात् गौ, आफ्नै आमाको दुध छुटेपछि मानिसहरूले जीवनभर गाईको दुधलाई सेवन गरेर हुर्किन्छौँ हामी। जसरी आमाको निस्वार्थ भावनाले पोषण गर्दछिन्, त्यस्तै गाईले पनि आफ्नो दुध, गौत र गोबर दिएर मानव जातिको लागि रक्षा गर्ने हुनाले उहाँ परम पूजनीय माता गाई गौ। त्यसै गरी धात्री, धाई आमा अर्थात् सेविका, आमा पछाडिको सेवा गर्ने आमा। त्यसै गरी दर्शकहरू, सातौँ आमा पृथ्वी धरती। हामी यसै धरतीमा जन्मिन्छौँ, यसै अन्न जल खाएर हुर्किन्छौँ, अन्तमा यही काखमा विलिन हुन्छौँ। पृथ्वीले सबै जीव जन्तु र भारलाई निस्वार्थ रूपमा वहन गर्छ। तसर्थ यो आश्रय दिने यी माता, यी सात माताको रूपमा व्याख्या गरिएको छ। आउनुहोस्, नेपाली समाज र जनमानसमा आमाको मान सम्मान, इज्जत, प्रतिष्ठा। नेपाली समाज ऐतिहासिक रूपमा पितृसत्तात्मक संरचनामा आधारित भए तापनि सांस्कृतिक, व्यवहारिक र आध्यात्मिक रूपमा भने आमाको पदलाई सर्वोच्च सधैँभरि राखेको छ। नेपालमा आमालाई केवल एक पारिवारिक नाताको रूपमा मात्र नभई ममतामयीको खानी, करुणाकी मूर्ति र घरको जगको रूपमा पुजिन्छ। आमालाई त्याग र समर्पणकी प्रतिमूर्तिको रूपमा बुझिन्छ। नेपाली परिप्रेक्ष्यमा आमा जीवन्त त्याग र तपस्याको पर्यायवाची शब्द हो दर्शकहरू। तसर्थ यो समय समाजको लागि मातृशक्ति नै सबभन्दा शक्तिको रूपमा रहेको छ। दर्शकहरू, यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ, आमा केवल एक रगतको नाता र भौतिक शरीरको नाम होइन। आमा त एक अलौकिक शक्ति, अनन्त करुणा र निरपेक्ष प्रेमको शाश्वत स्वरूप हो। वैदिक सनातन धर्मले आमालाई मातृदेवो भव भन्दै ब्रह्माण्डकै सबैभन्दा उच्च सिंहासनमा आसीन गराएको छ। मनुस्मृति, महाभारत, रामायणदेखि लिएर पुराणहरूले आमाको महिमा र त्यागलाई धेरै कुराहरू दिएको अवस्था बनिरहेको छ। दर्शकहरू, जीवित आमालाई सेवा नगरी तपाईँ हामी भड्केका छौँ। आमालाई कतै शब्दहरू विभिन्न मम्मीदेखि लिएर अन्य शब्दहरू गरेका छौँ। दर्शक, तसर्थ आमा यस्तो शब्द हो, कति प्यारो छ, प्रेम छ, मिठास छ। आउनुहोस्, यो क्रम सँगसँगै यस आजको पुण्यमय दिनमा तपाईँ हामीले यसो तिथिमा आमाको मुख हेर्दै, मिठो मसिनो खुवाउँदै, आमालाई साष्टाङ्ग दण्डवत गर्दै, आज राष्ट्र र राष्ट्रको शान्तिको कामना गर्दै सम्पूर्ण माताहरूलाई शत शत नमन गर्दै म बिदा हुन्छु। जय होस्, नमस्कार।